हेलो मर्निङ, शुभ बिहानी सबैलाई। आज त डे 3 दुराहरूको मेन वार्षिक उत्सव भनेको आज 2 गते हैन। अनि आज चाहिँ सबै जिल्लाको आमा बुवा तथा स्टुडेन्टहरू सबै भेला हुन्थ्यो आज चाहिँ। अनि आज चाहिँ हामी नुहाइधुवाइ गरेर खोलाबाट फर्केर चाहिँ बल्ल हामी अनि भात खाएर कार्यक्रममा सहभागी हुन्छ होइन। के कस्तो कार्यक्रममा हुन्छ आज हामी तपाईँहरूलाई देखाउने छौँ है। ल गाइस, आज चाहिँ फेरि हामी नुहाउन हिँडिरहेको छौँ होइन। यो बाटो चाहिँ हिजो चाहिँ हामी राति भएको थियो, राति फर्केको हो। अहिले चाहिँ म र सबल भाइ छौँ होइन। यता पछाडि चाहिँ सबल भाइ छ। हामी दुईजना चाहिँ हाँडी खोलामा नुहाएर फर्किदिउँ भनेर चाहिँ हो होइन। नुहाएर फर्किदिउँ भनेर चाहिँ लास्टै भयो कि ज्यान। हिजो यो बाटो ठाडै, यो बाटो ठाडै उक्लेको हामी। हिजो राति बाटो चिनिएन, आज चाहिँ हिजोकै बाटोमा पहिल्याउँदै चढ्न लागेको हो। त्यो हिजो त्यो ठाडैमा ठाडै यहाँबाट उक्लेको हामी हिजो। हेर्नु त यस्तो ठाडोमा हामी ठाडै उक्लेको हिजो बाटो नचिनेर। आम्मामामा, हेर्नु त चराहरू कस्तो मजाको कराहा। ल अब हामी चाहिँ नुहाउने यहाँ हो है। कस्तो दामी छ यहाँ ठाउँ। हेर्नुहोस् हाँडी खोलाको यस्तो छ दृश्य। यहाँ चाहिँ हाम्रो सब यहाँ चाहिँ जलुङ्गी पनि रहेछ। ल यता त्यो वन छ यतापट्टि चाहिँ है। अब यहाँ हेर्नुहोस् नुहाउने ठाउँहरू त ऊ त्यहाँ पनि रहेछ यार। सब यहाँ त चिसो छ कि यहाँको पानी चाहिँ। लगाउन ल यहाँ चाहिँ हामी फाइनली डेस्टिनेसनमा आइसक्यौँ। हेर्नुहोस् है, यही हो हाम्रो नुहाउने ठाउँ चाहिँ। कस्तो दामी रहेछ। नुहाइदेऊ नुहाइदेऊ सबल भाइ नुहाइदेऊ। ल सबल भाइ आमा। ल यहाँ चाहिँ म छु होइन। अब हामी चाहिँ यो खोलामा नुहाएर अनि पानी त यस्तो चिसो भयो। ल गाइस हामी चाहिँ यहाँ नुहाएर फ्रेस भयो होइन। यहाँ हाँडी खोलाको पानी चाहिँ साह्रै चिसो छ है। ल यहाँ सबल भाइ नि चेन्ज गर्न लाग्छ। सबल भाइ त अब म चाहिँ अब फर्किनु लाग्यो होइन। उहाँ फेरि मासु पकाउन आइज भनेर फेरि। आम्मा केटाहरू। ल अब चाहिँ हामी यस हाँडी खोलामा आएर पनि नुहाइयो जे होस् होइन। अब चाहिँ हामी आज चाहिँ चितवन जानुपर्ने हुन्छ। आज हल्का केही कार्यक्रमहरू तपाईँहरूलाई देखाउँछौँ होइन। अनि त्यसपछि हामी चाहिँ यसलाई गर्दै चितवन फर्किन्छ है। ल हेर्दै जानु है। ल गाइस हामी चाहिँ फर्किँदैछौँ होइन दुई भाइ। नुहाइदिएको गरेको यस्तो फ्रेस भयो कि पानी चाहिँ यस्तो बबाल चिसो कि यहाँको चाहिँ फ्रेस वाटरको भएर पनि होला सायद होइन। यो ठाडै जङ्गल, त्यो ठाडै जङ्गल उकालो चाहिँ चढ्नुपर्छ अब है। अनि त्यसपछि चाहिँ बल्ल हामी हाँडी खोला पुगिन्छौँ। हाँडी खोला गाउँ, हाँडी खोला चाहिँ यही हो, गाउँ चाहिँ पुगिन्छ। बाबाए इनफ इनफ। ल जेठाले चाहिँ गर्छ कि त्यो यति चाहिँ गर्नै पऱ्यो नि। ल हाम्रो सी गाइजहरू, चितवन गाइजहरू चाहिँ अब यहाँ भात खाने रे। कार्यक्रम चाहिँ हाम्रो अब आज यहाँ फेरि चितवनको टोली, भरतपुर टोली आइसक्नु भएको छ है। अनि यहाँ चाहिँ खाना खाने ठाउँको यही हो होइन। अनि आज हाम्रो फेरि चितवनको टोलीलाई चाहिँ छुट्टै छ, त्यही भएर भात लिएर चाहिँ जानु लाग्यो होइन। यस्तो स्ट्रगल गरेर भात लिएर आऊँ हामीले, म र सबल भाइले यो भात माराहरूलाई यहाँ यही गाइजहरूलाई हामीले भात लिएर आएको। ल के हुन के हुन, पुग्छ पुग्छ पुग्छ। ल ओहो ल यो हो नि त हाम्रो खानेकुरा चाहिँ यो हो नि त। ल केही हुन्न, पुग्छ पुग्छ पुग्छ। ल ल हाम्रो चाहिँ यहाँ सी गाइजहरू चाहिँ खालि सुमा चाहिने थियो फेरि यो सी गाइजहरूलाई सुमा सुमा। ल मगर भाइ के छ? ओ राजा के छ भनेको यार, के सुन्दै सुन्दैन त यार।
भाततिर फोकस भयो क्या।
हिजो त भोक लाएर हो भाइ।
नमस्ते, हामी खाना खान लागेको छौँ।
आज चाहिँ सबल भाइ चाहिँ एकदम सक्रिय छ है। फेरि सबल भाइ हाम्रो सबल भाइ फेरि चल्दो बल्दो हो नि त फेरि जहाँ गयो नि।
हिजो मेरो पालो थियो, आज सबल।
ल सुन भाइ, ल मजाले भात हान्नुहोस् होइन।
ल अब यो
हाम्रो याद भाइ मन्त्र भएको मान्छे, मन्त्र भएको मान्छे। म चाहिँ गर्मीले यस्तै नाङ्गै बसिदिएको। ओहो कति राम्रो नानी हो के। ल आउने आऊ। ल अब हाम्रो चाहिँ
Welcome to our 30 years 32 वार्षिक उत्सव Duraj in held in Hadikhola Lamjung.
वार्षिक उत्सव अफ दुरा दुरा समाज।
हजुरहरू सबैलाई स्वागत छ। अब हामी रेलीको तयारी गर्दैछौँ।
ल मामाजी आज के भन्नु छ?
सर्वप्रथम त दीपक दुराको भ्युअर्सहरूलाई मेरो नमस्कार एन्ड ह्याप्पी न्यू इयर। है, आज हामी यस मध्य नेपाल नगरपालिका वडा नम्बर 10 हाँडीखोलामा दुरा सेवा समाजको 32औं वार्षिक उत्सव मनाउन उपस्थित भएका छौँ हैन।
हजुर।
र हिजो भएको क्विज कन्टेस्टमा चाहिँ हामी चितवनले चाहिँ फर्स्ट पोजिसन लिई लगातार रेगुलरली 3 चोटि हामीले जितेका छौँ र सिल हाम्रो नाममा पार्न सफल भएका छौँ।
हजुर।
त्यसको लागि चाहिँ सम्पूर्ण दुरा विद्यार्थीहरूलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद एन्ड कङ्ग्रेचुलेसन। र आज चाहिँ हामी 32औं उत्सव मनाउने क्रममा चाहिँ अब हामी र्यालीमा जाँदैछौँ र सम्पूर्ण दुरा बन्धुहरूलाई चाहिँ नयाँ वर्षको शुभकामना साथै वार्षिक उत्सव भव्यताले मनाऊ भन्न चाहन्छु।
ल ल ओके।
Thank you.
ल यहाँ चाहिँ welcome, आज चाहिँ welcome भइरहेको छ आजको दिन चाहिँ। ल आमाहरूलाई यहाँ welcome भएको छ है। आज चाहिँ विभिन्न ठाउँबाट चाहिँ विभिन्न जिल्लाबाट भनौँ न।
फोन गर्नु कहाँ, तल हो कि माथि हो काका?
ल आजको चाहिँ विभिन्न जिल्लाबाट सबैजना आमा बुवाहरू दुराबन्धुहरू सबैजना उपस्थित भइसक्नु भएको छ है।
सन्तोष सर होइन, हामी त सुन्दर बजारको गल्लीको आमा बाउ
यहाँ चाहिँ सबैजना अब भेला भएर चाहिँ हाम्रो र्याली प्रोग्राम चाहिँ अब एकछिनमा स्टार्ट हुन्छ है। अनि यता चाहिँ हाम्रो चितवन जिल्लाको आमा बुवाहरू यता चाहिँ बस्नु भएको छ है। अनि यता लमजुङ, काठमाडौँ, पोखरा, चितवन, माडी जहाँ पनि रहनुभएको दुराहरू छ उहाँहरू चाहिँ आज यस कार्यक्रमलाई चाहिँ भव्यका साथ मनाउनको लागि चाहिँ सबैजना उपस्थित हुनुभएको छ है। अब एकछिनपछि चाहिँ अझ हाम्रो प्रमुख अतिथि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ पनि यहाँ आउनुहुन्छ भन्ने कुरा चाहिँ मैले सुनेकै थिएँ होइन। अनि अब चाहिँ उहाँ चाहिँ सायद अब र्याली गर्नको लागि होला सायद उहाँ बुवाहरू चाहिँ अब रेडी गर्न लाउनु भएको छ है।
हरायो भने भाषा हराउँछ। नि थुम्नो पो ए लोपा चामै निरु खिन्ची काइदुपो मिखा चानी चानी दुलान आबा बिनो लापिन्जी दागरे लापा लोपो तुतातुना अभियान चामे बिदाए। हामी आफ्नो पहिचानका लागि अघि बढिरहेका छौँ। हाम्रो संस्कृति त बलियो छ, तर हाम्रो भाषा भने धेरै पछाडि रहेको छ। हरेक ठाउँका दुराहरू चेतनशील भएर आफ्नो आफ्नो भाषा बचाउ अभियानतिर लाग्नुपर्छ। निरुफु याबो सुफी उने डाबा याबो कोभो उने याटु छापी निनी छासो याला ठान उदो। हामीले नगरे कसले गर्ने या अहिले नगरे कहिले गर्ने, यति भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। छोङ्गे बिनिजो।
धन्यवाद छ अनुदुरालाई।
छोङ्गे कार्यक्रम उद्घोषक केन्द्रीय महासचिव प्रेमबहादुर दुराज्यूलाई दुरा सेवा समाजको 32औं वार्षिक सभा समारोहका सभापति महोदय एवं केन्द्रदेखि जिल्लासम्मका जिल्ला इकाइसम्मका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, दुरा सेवा समाजको पाँचवटै जिल्लाबाट पाल्नुभएका जिल्लाका शाखाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, दुरा समाज युकेका अध्यक्ष एवं पदाधिकारीज्यूहरू।
ल आज चाहिँ र्याली हुन्न रे होइन। आज अब प्रमुख अतिथिहरू अलिक पहिल्यै आउनुभयो जस्तो छ, त्यही भएर कारणले चाहिँ आज हाम्रो र्याली चाहिँ नहुने भयो। अनि र्याली हुँदैन भने चाहिँ आज हामी अब यस्तै तौर अवलोकन गर्ने, घुम्ने होइन, अनि जाने। ल यहाँ चाहिँ हाम्रो खानपानहरू चल्दैछ। हाँडीखोला 10का आमा बुवा तथा दाजुभाइहरूले चाहिँ यहाँ आफ्नो हिसाबले म्यानेज गर्नुभएको छ है। यहाँ चाहिँ भात खानेको लाइन चाहिँ यस्तो छ हेर्नुहोस्। ल यो चाहिँ नेपाली ग्याङ रे काम। अब यहाँ नेपालीहरू जङ्गे है, जङ्गे नेपाली जङ्गे ओढाउन यार मलाई नि यार। सबै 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 नेपाली ग्याङहरू। ल अब
आजको प्रमुख अतिथिज्यूबाट उहाँलाई सम्मान पत्र। यसै गरेर हरिमाया बुढा गुरुङ उहाँको ससुरा उहाँ उपस्थित नहुनु भएकोले।
ल आजको सप ओनर सञ्जिता दुरा, हो मेन सेल्स पर्सन।
नेपालीमा।
ल गाइज, आजबाट चाहिँ हाम्रो यात्रा सकियो। लमजुङको बसाइ सुताइ खुवाइ सब सकियो होइन?
हो, सब कुरा सक्यो आजबाट।
हो कि भाइ? ल हाम्रो सबल भाइ।
Until next time.
ल कार्यक्रम चाहिँ सकियो। सकियो भन्नाले कार्यक्रम त छ अझै। हामी चितवनको चाहिँ अब अलि फेरि पुग्न ढिलो हुन्छ नि त। अहिले हामी बेलुकाको जस्तो लगभग 6 बज्नु लागिसक्यो होला। भरे त अब टाढाको बाटो छ, त्यही भएर चाहिँ हामी चितवनकोहरू चाहिँ चाँडै नै जान लागेको छ है। ल आजबाट हाँडी खोला पनि छोडियो। हाँडी खोलाको बसाइ पनि राम्रै भयो। ल हस् त यति भन्दा चाहिँ आजको भ्लग चाहिँ यहीँ एन्ड हुन्छ है। अनि अब फेरि तपाईँहरूलाई नेक्स्ट भ्लगमा भेटौँला भन्दै चाहिँ म बिदा लिन चाहन्छु है।